यस्तो पानी यहाँ खेर गइरहेको छ। मानौँ न यही भूगोलको पनि यो लाइनतिर एक दुई ठाउँ चट्ट अलिकति यसो आकर्षक खालको सर ए बनेपा नगरपालिकाको अथवा बनेपाको यो ठाउँमा चाहिँ अहिले जमानामा खुल्ला धाराबाट पानी खान पाइन्छ भनेर मान्छेले भन्यो भने त्यसको त अर्कै महत्त्व हुन्छ नि त। कन्सेप्टै छैन, अर्काले गरिदिएको कुरा त्यो पनि फलो गर्न नसक्ने।
थुप्रो भने के जस्तो लाग्यो होला? यसो म विचार गर्छु क्या। बोल्दैन मान्छे नेपालको राजनीतिमा जस्तो मान्छे हरेक गाउँको दाजु हो, सपोर्ट गर्नुपर्ने मान्छे हो, तर भन्नु खोजेको छैन। अन्त हामीलाई केही पनि छैन।
ल भाइ, त्यसो भए हामीले नै होला नि।
यो किनभने बनिएको लाग्यो बनिएको अवस्था आएन।
अहिले त के जाम साम छैन,
आराम हुन्छ नि होइन? हामी यसो साथीभाइहरू सामान भन्नु यसो घुम्न लिएर आएको। उहाँहरू यहीँ बनेपाबाट आइपुग्नु भएको रहेछ यहाँसम्म। म चाहिँ हाम्रो के अरे
नमस्ते
म चाहिँ हाम्रो युवा नेता।
म चाहिँ रविन्द्र
तल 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 नि जाउँ।
कहाँ जान्छ त अब?
समाधिस्थल यहीँ हो।
ए, यहीँ समाधि गरे हो?
अक्षय तृतीया कि के भन्ने होला नि, त्यो दिनमै छ। यो खास बनाएको पहिलाको स्वामीजीले बनाएको चाहिँ पहिलाको यो हेलिप्याड भनेर बनाएको। छैन म पनि। गुरु खै हामीले यसो घुम्न आइरहेको छौँ।
ठिक छ नि,
समय पास गर्न गाह्रो हो, टाइम पास गर्न गाह्रो छ है।
के
अहिलेको चाहिँ
ए।
आश्रमको नाम हंसदा योग आश्रम। यो आश्रम एउटा सिद्ध योगी, भारतबाट आउनुभएको सिद्ध योगी स्वामी राम, जसले यो आश्रम चाहिँ आजभन्दा 35-36 वर्ष अगाडि स्थापना गर्नुभएको हो। उहाँले यो आश्रमको स्थापना एउटा आध्यात्मिक केन्द्र, योग तथा हाम्रो आध्यात्मिक जति पनि वैदिक वेद उपनिषद हाम्रो वैदिक शास्त्रले बताएका कुराहरूलाई एउटा समाजमा विश्वमा नै फैलाउने हिसाबले, योगको शिक्षा दिने हिसाबले उहाँले यो आश्रम स्थापना गर्नुभएको हो। केही समय उहाँले यो आश्रमलाई स्थापना गरेर सञ्चालन पनि गर्नुभयो। पछि स्वामी राम यहाँबाट फेरि इन्डिया जानुभयो। त्यसपछि केही समयको अन्तरालपछि अब यहाँ स्वामी विशुद्धदेव यहाँ आएर 2052 सालदेखि यहाँ चाहिँ आश्रम फेरि पुनः सञ्चालन गर्नुभयो र हामी उहाँ स्वामी विशुद्धदेव हाम्रो गुरु हुनुहुन्छ, उहाँबाटै हामी शिक्षित दीक्षित र उहाँकै सानिध्यमा बसेर हामीले पनि योगको विद्याहरू, अब जति पनि आध्यात्मिक शिक्षाहरू भनौँ, शास्त्रले बताएका कुराहरू गुरुको सानिध्यमा बसेर हामीले सिक्यौँ। हाम्रो गुरुको शिष्यहरू अब थुप्रै नै हुनुहुन्छ, भक्तहरू पनि धेरै हुनुहुन्छ। 2058 सालमा चाहिँ स्वामी विशुद्धदेव पनि यही स्थानमा उहाँले आफ्नो शरीर छोड्नुभयो। त्यसपछि स्वामी विशुद्धदेवपछि उहाँको शिष्यहरू, विशेष गरी यहाँ अहिले हामी, मेरो नाम चाहिँ ऋषि कुमार पञ्चशील हो होइन, त्यसै अर्को स्वामी प्राणमूर्ति हुनुहुन्छ, त्यस्तै स्वामी कल्याण मित्र हुनुहुन्छ, हाम्रो सत्यानन्द। हामी अहिले चाहिँ चारजना यहाँ निरन्तर अहिले बसिरहेका छौँ, अरू पनि हुनुहुन्छ, बाहिर बाहिर हुनुहुन्छ होइन। यसरी यो आश्रम चाहिँ नि एउटा योग शिक्षा, योग दर्शन, चरित्र विज्ञान र हाम्रो वैदिक संस्कृतिले बताएको विशेष गरी योगलाई नै यहाँ सिकाउने, योगको ट्रेनिङ गराउने, प्रशिक्षण गराउने र जति पनि हाम्रो आध्यात्मिक शिक्षाहरूलाई एउटा वैज्ञानिक रूपबाट प्रस्तुत गर्नको लागि नै यो आश्रम स्थापना भएको र त्यही अनुरूप यसले कार्य गरिरहेको छ। यसमा हाम्रो ध्यानको शिक्षाहरू, अब हाम्रो वैदिक परम्परामा पर्नेहरू धार्मिक कार्यक्रमहरू जस्तै यज्ञ हवनहरू, हाम्रो यहाँ दैनिक माथि यज्ञशाला छ, निरन्तर नै हामीले यज्ञ हवन गरि नै रहेका छौँ है। त्यसै गरी अब अरू पनि आध्यात्मिक जिज्ञासा लिएर आउने व्यक्तिहरूलाई हामीले यहाँ चाहिँ नि आध्यात्मिक शिक्षाहरू दिन्छौँ र कति मान्छेहरूलाई चाहिँ नि आध्यात्मिक ज्ञानको अभावमा मान्छे अब भ्रमित भइराखेको छन्। त्यस्तै स्थितिमा आध्यात्मिक ज्ञानले चाहिँ मान्छेलाई धेरै सहयोग, एउटा मार्गनिर्देशन, एउटा आत्मबल, एउटा जीवन जिउने शक्ति, एउटा जीवन जिउने कला प्राप्त हुन्छ। त्यो कुराहरू चाहिँ यहाँबाट हामीले निरन्तर गरिराखेका छौँ। अब अहिले त हाम्रो देशको परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, यो कोभिड-19 एउटा चाहिँ नि कोरोना भाइरसले सबैलाई लकडाउनमा राखेको छ। एउटा यो सबैको लागि एउटा हार्ड टाइम हो। सबैले एउटा प्रे नै गरिराख्नु भएको छ, सबैजना मेडिटेसन नै गरिराख्नु भएको छ, ताकि यस्तो किसिमको सङ्कटहरूबाट छिटै हामी छुटकारा पाउन सकियोस्, सबैलाई एउटा त्यस्तो शक्ति मिलोस् भनेर हामी प्रार्थना नै गरिरहेका छौँ। यहाँ पनि हामी हवन गर्छौँ, मेडिटेसन गर्दाखेरि, प्रार्थना गर्दाखेरि त्यसको लागि पनि गर्छौँ। र यो आश्रम यसरी चाहिँ नि हाम्रो प्योर एउटा शुद्ध आध्यात्मिक भावनालाई लिएर अगाडि बढिराखेको छ र यसै अनुसार यसले कार्य गरिराखेको छ।
यहाँको भौतिक अवस्थाको बारेमा पनि अलिकति बताइदिनु छोटकरीमा।
भौतिक अवस्था भनेको यो आश्रम अब करिब करिब हाम्रो 22-25 रोपनीको एरियामा फैलिएको आश्रम छ। यहाँ चाहिँ नि बस्ने, अब ध्यान गर्ने कक्षहरू छ, बस्ने आउने जाने भक्तहरूलाई बस्ने सुविधा पनि छ। बसेर गर्न पनि योग गर्नेहरूले बसेर पनि गर्नुहुन्छ, यहीँ बसेर अथवा रेसिडेन्टल रूपबाट अभ्यास पनि गर्नुहुन्छ होइन, टाढाकोहरूको लागि विशेष गरी।
टाढाकोलाई स्पेसली बसेर
नजिकको पनि यहाँ अब नजिकै स्थानीय बनेपा, साङ्गा, काठमाडौँदेखि लिएर आएर यहाँ निरन्तर आउने जाने गरेर पनि गर्नुहुन्छ। भौतिक अब आश्रमको त्यही नै हो।
जस्तो अब आर्थिक स्रोत चाहिँ कसरी जुटाइराख्नु भएको छ, पुर्याइराख्नु भएको छ?
अब आर्थिक स्रोत यहाँ आश्रममा जति पनि आउनुहुन्छ होइन, आश्रममा यहाँ आश्रमप्रति प्रेम गर्ने, यहाँ आएर चाहिँ साधना गर्ने, यहाँसँग सम्बन्ध राख्ने जति पनि भक्तहरू छन्, उद्धार मना दाताहरूले यहाँ सहयोग गर्नुहुन्छ, त्यही नै यहाँको आर्थिक स्रोत हो। त्यसै गरी नै हामीले सञ्चालन गरिरहेका छौँ। यहाँ अब हामीले जुन योगा क्लास लिन्छौँ, ध्यानको क्लास लिन्छौँ, त्यसै विभिन्न किसिमका प्रवचनहरू अथवा आध्यात्मिक रूपबाट जति पनि जोडिनु भएको छ उहाँहरूले नै यस आश्रमलाई सञ्चालनको लागि आफ्नो निरन्तर सहयोग सद्भाव गरिराख्नु भएको छ। त्यही नै अहिलेलाई आश्रमको स्रोत हो।
अहिले सम्पूर्ण जगत चाहिँ अब यो आत्मिकमा त्यति नभएको बेला त्यो समाजलाई चाहिँ केही भन्न चाहनुहुन्छ, केही सन्देश?
अहिलेको स्थितिमा, अब अहिलेको स्थितिमा के छ भने यो हामी मानिस भएर आइसकेपछि यो पृथ्वी जगत संसार सुख दुःख भन्ने कुरो दुवै आइरहन्छ होइन।
हजुर,
बेला बेलामा यस्ता पनि पहिला पनि सदियौँ पहिला, सयौँ वर्ष पहिला यस्ता विभिन्न किसिमका रोगहरूले भयावह स्थिति नआएको होइन, आइराखेको छ। मान्छेलाई सधैँ एकनास हुन्छ भन्ने छैन, तर त्यही स्थितिले अहिले पनि अलिकति प्रकृतिमा सङ्कट आएको छ, मानव जातिमा पनि सङ्कट आएको छ। त्यसकारण यस्तो स्थितिमा हामीले सकेसम्म अब एउटा सद्भाव राख्ने, प्रतीक्षा गर्ने र यसलाई चाहिँ नि यो रोगबाट निवारण हुने विभिन्न किसिमका हाम्रो प्रक्रियाहरू होइन, एउटा निर्देशनहरू सकेसम्म पालन गरौँ, यसबाट सुरक्षित हुन सिकौँ, धैर्य गरौँ। अवश्य पनि प्रकृति त आफ्नो ठाउँमा एकदमै बलवान छ र प्रकृतिमा एउटा चाहिँ नि यस्तो शक्ति छ, त्यो परिवर्तन पनि हुन्छ। तर हामीले चाहिँ के छ भने प्रतीक्षा गर्नुपर्छ र एउटा सद्भाव राखेर नआत्तिकन यसलाई सामना गर्नुपर्छ र सुरक्षित रहनुपर्छ। यही नै हो, सबैलाई यही नै म भन्न चाहन्छु।
हस्, धन्यवाद।
यसो उठेर गएर
बाहिरसम्म यसो
बाहिर ऊ अगाडि गएर सबैले पनि हुन्छ।
जोडिहाल्छ अरू त पछि
अब यो मैले त अब यो रेकर्डेड कुरा सक्यो,
यो चाहिँ भयो गर्नु।
यहाँ स्वामीजीको मूर्तिको पनि निकालिदिन्छ भित्रको।
इन्डिभिजुअल कुरा गर्नु मन लाग्यो। अनि यता दानपत्र चाहिँ कता राख्ने?
भित्रै छ हजुर।
भुँडीसम्मको तिम्रो सिप देखाउ न मलाई, नेखाएर बोल्ने कुरा देखाउ भनेको।
खतरा त्यही त खतरा त के हो भने चन्द्रमा सुन्छु भन्ने टार्गेट राख्नु पर्यो।
मैले जानेसम्मको मेरो जीवनकै सबभन्दा बढी टाइम दिएर मेरो सृजनशील दिमाग लगाएर चाहिँ बनाउँछु, कस्तो हुन्छ अनि हेर्नुहोस् भन न।